चितवनको धराना भने नि हुन्छ, 3.5 तले। क्या दामी भ्यू देख्दो रहेछ त। वाउ, देख्नुभयो होला नि तपाईँले। फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी नयाँ गन्तव्यतिर लाग्न लागेको छौँ। यतापट्टि रहेको छ अनि सानो गुम्बा रहेको छ यतापट्टि चाहिँ। यसलाई चाहिँ कुन चाहिँ चोक भन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ के भीमनगर टाढी गुम्बा चोक भन्दो रहेछ। यहाँनिर चाहिँ प्रतीक्षालय पनि रहेको छ एउटा सानो। हामी त टक्क लाएर यहाँ एकछिन रेस्ट गरेर चाहिँ बाइक पनि यतापट्टि छ। हाम्रो गन्तव्य चाहिँ त्यतापट्टि हो। मामा चाहिँ उहाँनिर हुनुहुन्छ है त, त्यहाँबाट आउँदै हुनुहुन्छ। हामी चाहिँ अब यहाँबाट लाग्नुपर्ने हुन्छ। हामी चाहिँ किन यहाँ रोकेको भन्दाखेरि टक्क लाएर यहाँ गुम्बा चाहिँ एकछिन हेर्नको लागि रोकेको थियो। चाबी लगाएको रहेछ यहाँनिर चाहिँ। हामी पछि आउँदाखेरि पस्नुपर्ने हुन्छ, यहाँबाट चाहिँ अघि लाग्नुपर्ने हुन्छ। के घले टोल गुम्बा चोक भन्दो रहेछ भन्न चाहिँ खासमा होला। यता पहिला नै आउनु भएको थियो होला नि। त्यहाँनिर गुम्बामा मात्रै तालचो लगाएको रहेछ, अब पछि आउनुपर्ने हुन्छ। हामी चाहिँ अब यहाँबाट लाग्नुपर्ने हुन्छ। लागौँ है त मामा अगाडि। र हामीले चाहिँ यहाँनिर सानो सानोमा चाहिँ फु फु गरेर यत्रो यत्रो त्यो साबुनको जस्तो फु हुन्थ्यो नि, हो त्यो बुट भेटाएको छ। मामाले चाहिँ यता गर्दै हुनुहुन्छ, हुन्छ कि हुँदैन? हुन त भएको थियो। अर्को एउटा टिपेर गर्नु त यो भयो नि क्या हो, चोप सिद्धि होला। त्यो के अरे त्यो साबुनको फिचको आउँछ नि गोलो गोलो, त्यो दोकानमा नि किन्न पाइन्छ कि, तर यसको चाहिँ नेचुरल हो कि यो चाहिँ। टक्क लाएर हामीले यसको पाता भाँचेर टक्कै यहाँनिर उयो गरेर चाहिँ फु गऱ्यो भने चाहिँ फुको उड्छ कि यो सानो सानो हामीले। ऊ देख्न सक्नुहुन्छ तपाईँहरूले, गर्नु त। वाउ नेचुरल, वाउ देख्नुभयो होला नि तपाईँहरूले नेचुरल। वाउ कति धेरै यहाँनिर पत्तातिर पनि छ है, देख्न सक्नुहुन्छ है नेचुरल। तपाईँहरूलाई थाहा आएन भने त तपाईँहरूले पनि गर्न सक्नुहुन्छ है। नेचुरल सिद्धि होला। ओ आम्मा, यस्तो हुन्छ सानो सानोमा चाहिँ हामीले यस्तो यहीबाट खेलाउने। अब दोकानमा चाहिँ अहिले जस्तो आउँदैन थियो, यही खेलाएर अहिले चाहिँ फोकाहरू पनि फुलिसकेको छ है। सानो सानोमा चाहिँ यस्तो तपाईँहरूले पनि खेल्यो होला। त्यही भएर हामीले पनि खेलेको थियो, त्यही भएर ट्याक्क थाहा भएर। यता चाहिँ कति रहेछ कि, उता पनि रहेछ सबै छेउछेउमा, छेउछेउमा सबै रहेछ। फेरि यसको चोप चाहिँ लाग्नुहुन्न हातमा है, 2-3 दिनसम्म जाँदैन चोप चाहिँ।
हुन्छ नि। यसो चोपले त झन् आँखामा पर्नु भने झन् फुक्ने मात्रै हो कि यसरी रमाइलोको लागि।
टक्क लाएर फुलो फुलो फोका फोका फुक्ने मात्रै हो कि, खेल्नको लागि दामी हुन्छ। यहाँनिर फोका फुटेर चाहिँ यस्तो भयो है, यस्तो भयो टक्क लाएर। अब हामी जानुपर्ने हुन्छ। ल बाइक चाहिँ पुरानो भएपछि यस्तै हुन्छ कि अहिले चाहिँ बाइकको चाहिँ चेनै फुत्केको के कारणले गर्दाखेरि हो, चेन लामो भएर हो कि अब चेनमा मोबिल नपुगेर हो, चेन खालि फुत्केको फुत्केको गर्छ। अब यहाँ चाहिँ चेन हाल्नुपर्ने हुन्छ हामीले। चेन हाल्न नि लास्ट अप्ठ्यारो छ फेरि बाइकको। के भयो, किन नघुमेको? त्यो गियरमा छ क्या हो, गियरमा रहेछ अनि त्यही भएर नघुमिरहेको रहेछ।
लुज रहेछ।
फाइनली बल्ल बाइकको चाहिँ चेन हाले, हात पाला चाहिँ यस्तो भयो चेन हालेर। हट। बाइक चाहिँ पुरानो भएपछि यस्तो हुन्छ, तैपनि काम चलाउँदो भइरह नि त आफूले हिँड्नको लागि। हल्का लाग्नुपर्ने हुन्छ उतातर्फ। घाम आज चाहिँ मौसमले पनि अलि साथ दिएको छ हामीलाई चाहिँ, घाम चाहिँ त्यति लागेको छैन। त्यसै कारणले गर्दाखेरि फुल बाउले मामाले चाहिँ टी सर्ट र सर्ट लाउनु भयो, मैले चाहिँ ट्र्याक लगाएको छु होइन त। आज मौसममा पानी पर्ला पर्ला जस्तो भइरह, पानी पऱ्यो भने नि धान खेती किसान गर्नेलाई राम्रै हुन्छ भनौँ न। पानी परेर पानी पो हाल्नु परेन नि त। यतापट्टि चाहिँ नयाँ पुल बन्दैछ अनि यतापट्टि रहेको छ समुद्र जस्तो, खोला हो कि ताल हो कि के हो यहाँनिर चाहिँ। अनि सानो बाटो रहेछ यतापट्टि चाहिँ बाइकहरू साइकलहरू आउनको लागि। कति 3-4 दिन भएन वर्षा भएको मामा?
त्यही त नि।
त्यसै कारणले गर्दाखेरि अब यो चाहिँ खोइ खोला हो कि, तपाईँलाई चाहिँ के लाग्छ, खोला हो कि पोखरी जस्तो लाग्छ त माछा पाल्ने?
खोला त यत्रो त हुन नपर्ने हो।
त नि।
नारायणी।
फेरि यतापट्टि नि पुल छ फेरि। ए त्यहाँनिर उता नहर जस्तो रहेछ त्यतापट्टि साइडमा।
ए कटारी यहाँ बन्द गरेको होला क्या?
अँ यहाँनिर बन्द भएको कारणले गर्दाखेरि अब यता बारीहरू थियो होला।
सानो उसो
हो त्यतापट्टि नि त्यतापट्टि नि गएको रहेछ। अब यहाँनिर बारीहरू थियो होला, पानी धेरै जमेको कारणले गर्दाखेरि अलि निकै ठुलो नै देखेँ के।
मैले त के हो खोला नि यत्रो हुन्छ क्या है, पोखरी होला भनेर हामीले चाहिँ निकै ठुलो नै। आमामा यस्तो ठुलो छ क्या, ओहो। पानी चाहिँ यहाँ जम्यो, कहीँ जाने ठाउँ छैन नि त। यतापट्टि पनि ब्लक, त्यतापट्टि पनि ब्लक, अनि त्यता नि ब्लक भएको कारणले गर्दाखेरि चाहिँ पानी जमेको हुनसक्छ है त। ल भन, मामा चाहिँ अलिक डराउनु भएको कारणले गर्दाखेरि यहाँबाट चाहिँ म एक्लै आइसकेँ। बाटो नि यस्तो छ नि त, नि यस्तो छ, मामा चाहिँ बस्नु मान्नु भएन। अब चाहिँ हामी जानुपर्ने हुन्छ है त। ऊ त्यताबाट नि निस्किरहेको रहेछ।
हजुर, त्यहाँबाट यसरी बगाएको रहेछ कि त्यहाँको।
टक्क लगाएर हो, जाली पनि राखेको रहेछ।
जाली पनि रहेछ फेरि।
फाइनली हामी चाहिँ अहिले गन्तव्यमा आइसक्यो। हाम्रो गन्तव्य चाहिँ ऊ त्यहाँनिर रहेको छ। अब के रहेको छ भन्नुहुन्छ भने अब हजुरहरूले चाहिँ त्यहीँ गएर थाहा हुनुहुन्छ है। ल बाटो पनि देखाइदिनु त। बाटो चाहिँ यस्तो रहेको छ। दुई तिनजना मान्छेहरूलाई पनि सोध्यो होला बाटो है, नचिनेर। पहिला एकचोटि आएको थियो चिनेर। ल हामी चाहिँ फाइनली अहिले गन्तव्यमा आइसकेको छौँ। देखाइदिनु त अगाडि टक्क लगाएर यतापट्टि यो चाहिँ रहेको छ भ्यू टावर। कति तलको रहेछ? 1 2 3 4 तलको रहेछ। पहिला एकचोटि आएको थियो। यहाँ राखेर हामी चाहिँ भित्र लाग्नुपर्ने हुन्छ। मामा चाहिँ त्यहाँ पुग्नु भइसक्यो। कति तल? 1 2 3। ल यो चाहिँ सानो छ, उतापट्टि चाहिँ अलिक ठुलो खाले छ, दामी ठुलो। यो चाहिँ सानो भ्यू टावर हो। यतापट्टि चाहिँ रहेको छ फेरि नारायणी नदी। हजुरहरूले खोला बगेको आवाज पनि सुन्न सक्नुहुन्छ होला। टक्क लाएर हामी चाहिँ माथि चढ्नुपर्ने हुन्छ यो लागि चाहिँ। ल मामा एक पोज दिनु त यहाँ, हाम्रो यहाँ फोटो खिचौँ स्क्रिनसट। ल भइहाल्यो नि। ल जाउँ माथि जाउँ है। चितवनको धराना भने नि हुन्छ 3.5 तले। उतापट्टि चाहिँ रहेको छ मदन स्मृति पार्क, त्यहाँ चाहिँ अलिक ठुलो छ, यहाँ चाहिँ अलिक सानो रहेको छ। यहाँबाट चाहिँ भ्यूहरू हेर्न सकिन्छ। यतापट्टि चाहिँ जङ्गल छ अनि नारायणी खोला पनि छ है। फाइनली हामी यहाँ माथि पनि आइसकेको छौँ। यहाँ माथिबाट चाहिँ हेर्नु न मामा, क्या दामी भ्यू देख्दो रहेछ त। वाउ, नारायणी खोला भयो। यो चाहिँ नारायणी खोला हो। नारायणी खोला पनि बढेर चाहिँ अहिले कत्रो भएछ है। अघि नै हामीले बाटोमा आउँदाखेरि चाहिँ यहीँको मान्छेलाई सोधेको, त्यो चाहिँ पोखरी रहेछ, माछा पालन गर्नको लागि पोखरी। पानी बढेर चाहिँ ठुलो भएको रहेछ। हेर्नु न आमामामा कति ठुलो भयो कि नारायणी खोला त। ओ आमामामा अझै यतापट्टि नै आइसक्यो चाहिँ। अलिअलि पानी देख्न सक्नुहुन्छ। अझै 1-2 दिन पानी पऱ्यो भने चाहिँ यहाँनिर अलिअलि बिचतिर घाँस देख्नु भएको होला होइन। योहरू सबै पुरै डुबान हुन्छ कि, सब डुबान है। नारायणी खोला कति ठुलो छ त आम्मा।
ठुलो चाहिँ अझै आउनु बाँकी छ, बिचमा अझै खाली छ।
अनि पुरै अझै नदीहरू आउनु बाँकी छ। यो चाहिँ अझै 2-3 दिन पानी परेर मात्रै यति भएको। पुरै हजुरहरूले देख्न सक्नुहुन्छ है त। त्यहाँनिर पुरै अहिले अलिअलि बाँकी छ नि, यो सब डुबाउनु हुन्छ कि अझै 1-2 दिन पानी पऱ्यो भने चाहिँ। यहाँबाट चाहिँ टक्क भ्यू देख्न सक्नुहुन्छ है तपाईँहरूले यतापट्टिको। ल हेर्न है कति राम्रो छ चितवन, कति राम्रो छ। वा ओ my God, यस्तो दामी भ्यू देख्छ है यहाँबाट नि। हजुरहरू नि आउनु सक्नुहुन्छ होइन त मामा? चितवनमा पनि बस्नुहुन्छ भने तपाईँहरू चाहिँ घुम्नको लागि चाहिँ टन्नै ठाउँ छ है। यो चाहिँ यसको के अरे नाम मामा, अघि यो ठाउँको नाम के?
फेरि बिर्सियो यार। यो गोन्द्रेङ्नी।
के? ए ल कुन्द्रेनी होइन?
गोन्द्रेङ भन्छ क्या, गोन्द्रेङ्नी रहेछ क्या। लास्टमा नि, लास्टमा निकै नि।
गुन्द्रेङ्नी। ए नि गुन्द्रेङ्नी।
गोन्द्रेङ्नी।
ए हो, त्यो ठाउँ भनेर 3 तलाको भ्यू टावर भनेपछि मान्छेहरूले भनिदिइहाल्छ। यो शिवालय मन्दिरको अलिकति भित्र रहेछ, हजुरहरू पनि आउन सक्नुहुन्छ। यस्तो दामी भ्यूहरू हेर्नको लागि टक्क लगाएर तपाईँले कुरुमुरे चिसोहरू ल्याएर पनि यहाँ बसेर खान सक्नुहुन्छ। स्पेस पनि यस्तो दामी नै रहेको छ। टक्क लगाएर यस्तो दामी बनाएको क्या, वा मलाई त कति राम्रो लाग्यो, कति राम्रो लाग्यो। यतापट्टि चाहिँ आन्टीहरूले चाहिँ घाँस काटिरहनु भएको रहेछ त्यहाँनिर है। टक्क लगाएर यतापट्टि चाहिँ जङ्गल पनि रहेको छ। टक्क लगाएर यतापट्टि सबै। कस्तो लाग्यो त तपाईँलाई मामा?
गजब छ नि। अब यो अब पारी गयो भने परासी हो।
नवलपरासी उता चाहिँ, अनि यतापट्टि चितवन, उतापट्टि त्यो देखिरहेको डाँडा काँडा छ नि, त्यो सबै नवलपरासी।
नारायणी पारी छ। परासी।
यो नारायण पारी चाहिँ हो। अहिले त पानी बढेछ खोला है, बाढी आउनु।
हिजो अस्तिको होला नि यो पानी त। अझ यो सबै अब त्यो राम्रो ताले त्यो पानी परेको भए त वहाँ पहाड क्षेत्रबाट यो त सबै वर पर त्यो अब यहाँ त को जानु सक्छ त्यहाँ?
अनि पहिला पहिला त त्यस्तो हुन्थ्यो नि त है।
हुन्थ्यो नि। एउटा त साँच्ची त्यो बुद्ध भगवान्को त्यो उस छ नि मूर्ति के।
ए त्यो नारायणीमा।
नारायणमा।
नारायणतिरमा।
जति बाढी आए पनि त्यो बगाउँदैन क्या।
बगाउँदैन, केही न केही शक्ति छ होला त्यहाँ।
खास।
त्यो नारायणी तिर, नारायणतिर यहाँनिर नारायण घाट।
को त्यो पुल भन्दै यता होला।
पुल तल। यहाँनिर चाहिँ अझै एक दुई दिन पानी पऱ्यो भने अवस्था चाहिँ अलि नाजुक नै, भयङ्कर नै हुनेवाला छ, बाढी आउनेवाला नै छ। पुरै यहाँनिर पानीहरू चाहिँ ठुलो नै भइसकेछ है, यसरी ठुलो भइसकेछ। टक्क लाएर हामी चाहिँ यहाँ एकछिन बसेर सिन हेर्नुपर्ने हुन्छ। तपाईँहरू पनि हेर्नु है त, कस्तो राम्रो छ, कस्तो राम्रो। देख्न सक्नुहुन्छ है, पानी परेर कति ठुलो भएको छ नारायणी खोला भनेर, पुरै ठुलो छ। यतापट्टि चाहिँ जङ्गल रहेको छ है। आमाहरूले चाहिँ घाँस काटेर पनि साइकलमा लाँदै हुनुहुन्छ। अब घाँस काट्नको लागि नि यहाँ आउनु हुँदो रहेछ। हामी पनि लागौँ।
जाने।
मन पऱ्यो भने त तपाईँलाई भ्यू?
एकदम।
दामी छ नि ल।
तपाईँहरू पनि आउनको लागि अब welcome to यो अब क्षेत्र। अब रमेशको नाम पनि फेरि बिर्सेला गन्धरिङ नै हो अघि होइन।
अन्त नि ल, हामी नि यहाँबाट लाग्नु पर्ने।
फेरि एकतिर पुग्लो फेरि नारायण पारतिर।
क्या, हामी पनि यहाँनिर दुई तिनजना मान्छेलाई सोधेर आइपुगेको, तपाईँहरू पनि आउनु सक्नुहुन्छ।